दर्शकबिन, मान्छेको जिन्दगी तपाईँको हातमा छ, मर्ने हो कि बाँच्ने हो तपाईँकै हातमा छ र यसले बचाउन सकिन्छ। भिडियो अन्तिमसम्म हेर्नुहोला। यति बेला हामी धरान उपमहानगरपालिका वडा नम्बर 13+16 सुम्निमा चोक स्थित आइपुगेका छौँ। हेर्नुहोस्, मान्छे बचाउनु भनेको तपाईँ हाम्रो हातमा छ, बाँच्छ बाँच्दैनन्। हेर्नुहोस्, यो भिडियो अन्तिमसम्म हामी जानेछौँ घरमै कस्तो अवस्थामा रहेको छ भन्ने विषयमा यो सम्पूर्ण हामी जानकारी दिनेछौँ, हेर्दै गर्नुहोला। र यसले मान्छे बाँच्छन् बाँच्दैनन् त्यो पनि हेर्नुहोला। हेर्नुहोस् यहाँभित्र के छ, यो पनि तपाईँलाई भिडियोको अन्तिमतिर म अवश्य पनि तपाईँलाई देखाउनेछु। भिडियोलाई हेर्दै गर्नुहोला। र यस्तो अवस्थामा रहेका एक व्यक्तिलाई हामी तपाईँहरू माझ देखाउन गइरहेका छौँ, तपाईँहरू माझ देखाउन भेटाउन गइरहेका छौँ र तपाईँहरूले भिडियोलाई फलो गरिदिनु होला। हेर्नुहोस्, एकजना मान्छेको जिन्दगी तपाईँहरूको हातमा छ। तपाईँहरूले साथ र सपोर्ट दिनुभयो भने ती व्यक्ति अवश्य बाँच्नेछन् र तपाईँहरूले सपोर्ट गर्नु भएन, सहयोग गर्नु भएन भने त्यो मान्छेको जिन्दगी निश्चयमा जानेछ। पक्कै पनि भिडियोलाई हेर्दै गर्नुहोला। हामी अब पुग्न लागिरहेका छौँ। टिनको घर, त्यो पनि आफ्नो घर होइन है, कसैको घरमा चाहिँ भाडामा बसेको अवस्था छ। र हामी के गर्दै हुनुहुन्छ, धेरै समयपछि हामी आइपुगेका छौँ र तपाईँहरूलाई हामी देखाउनेछौँ, हेर्दै गर्नुहोला। नमस्कार हजुर, नमस्कार। आरामै हुनुहुन्छ? ए, कहाँ हुनुहुन्छ उहाँ चाहिँ?
सुतेको रहेछ।
ल, लाइट छ कि छैन? म जुत्तैसँग पसेँ ल एकछिन। ल, यस्तो अवस्थामा हुनुहुन्छ अहिले? ए, उठ्नुहुन्छ है उठ्नुहुन्न अहिले बोलाउँदाखेरि?
क्याम्पमा लागेको उठ्छ उठ त ओइ महिला उठ, यहाँ हाम्रो डुङ्गाहरू आउनुभएको छ।
उठाउनु त। नमस्कार नमस्कार। हेर्नुहोस् अवस्था यस्तो छ। बोल्नु सक्नुहुन्छ अहिले?
अलिअलि बोल्छ,
अनि पहिलाको भन्दा त एकदम सुधारमा आएछ त नि होइन?
अलिकति राम्रो भएको छ।
भने अलिकति होइन, एकदमै राम्रो सुधारमा छ। ल हेर्नुहोस्, पहिलाको भिडियो तपाईँले देख्नुभयो देख्नु भएन, तर अहिलेको भिडियोमा एकदम सुधार आइरहेको छ। र हेर्नुहोस्, उहाँको बेग्लै किसिमको कहानी, बेग्लै किसिमको कथा, बेग्लै किसिमको व्यथा, उहाँको जीवन कहानी, सत्य कहानी यस भिडियोमा तपाईँलाई देखाउने नै छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन, चाहिँ जवानी हुँदा कसैले चाहिँ उहाँलाई दास बनाएर राखे है, तब बुढेसकाल लाग्यो, दुख बिरामी भयो, जङ्गलमा लगेर फालिदिए। हेर्नुहोस्, विडम्बना यो छ, अति नै दुःख लाग्दो कुरो। हेर्नुहोस्, भोक भोकै तिर्खाइ, भोकै तिर्खाइ उहाँ जङ्गलमा लगभग 5-6 महिना भोक भोकै बस्दाखेरि उहाँ जिउँदो लास, रोगभन्दा पनि ठुलो भोक थियो त्यति बेला। भोक भोकै उहाँ जिउँदो लास बनी चाहिँ लडिराख्नु भएको एकजना बुवालाई है यति बेला नेपाल ल्याएर आइसकेपछि धेरै राम्रो भइरहेछ उहाँको जीवनमा र यति बेला स्वास्थ्य पनि अलिक ठिक भइरहेछ। अब उहाँहरूलाई बचाउनु नबचाउनु तपाईँको हातमा हामी चाहिँ राखेका छौँ। तपाईँहरूले अवश्य पनि उहाँलाई सपोर्ट र सहयोग गर्नुभयो भने अझै उहाँको चाहिँ शरीरमा उहाँको चाहिँ सुधार आउनेछ, उहाँलाई उहाँको रोगहरूको उपचार हुनेछ। अहिले हेर्नुहोस्, उहाँको आफन्त भन्ने पनि त्यस्तै अवस्थाको चाहिँ विपन्न परिवारको छ र उहाँको अवस्था यति बेला चाहिँ अलिकति सुधार आएको छ। अझै पनि उहाँलाई को स्वास्थ्यमा सुधार आउनको लागि, सुधार चाहिँ हुनको लागि तपाईँहरूले के सपोर्ट गर्नुहुन्छ, सहयोग गर्नुहुन्छ भने पक्कै पनि हामीलाई सम्झनुहोला। यति बेला हामी धरान उपमहानगरपालिका वडा नम्बर 16 सुम्निमा चोक स्थित आएका छौँ। दर्शकबिन हेर्नुहोस्, आज उहाँकै जीवन कहानी पक्कै पनि हामी सत्य कहानी तपाईँहरूलाई केही क्षणपछि बताउनेछौँ, सुनाउनेछौँ, हामी पस्किनेछौँ। र सबैभन्दा पहिला चाहिँ धर्म कर्म कसरी गर्नु र धर्म कर्म कसरी गर्दा चाहिँ हामीले चाहिँ हरेक पापबाट चाहिँ हरेक चाहिँ धर्म कमाइन्छ भन्ने यहाँनिर हाम्रो सहयोगी दाताले चाहिँ हामीलाई एउटा शिक्षा सिकाउनु भएको छ। उहाँलाई म मनैदेखि धन्यवाद दिन चाहन्छु, उहाँलाई धेरै सम्झन चाहन्छु। उहाँ हुनुहुन्छ दार्जिलिङ मिरिकबाट हुनुहुन्छ पुष्पा सुवेदी। पुष्पा सुवेदी सिस्टरलाई म मनैदेखि धन्यवाद दिन चाहन्छु। आज यो खाममा, यो देख्नुभएको छ नि, यो रातो खाममा उहाँको उपचारको लागि रु 15,000 सहयोग गर्नुभएको छ। 15,000 भनेको मामुली कुरा होइन। एकजना व्यक्तिले, एकजना चाहिँ चेलीले 15,000 सहयोग गर्नु भनेको एकदमै ठुलो कुरा हो, ठुलो रकम हो। हेर्नुहोस्, तपाईँ हामीले 5, 10, 15 रुपियाँ चाहिँ हामीले सहयोग गऱ्यौँ भने उहाँको नयाँ जिन्दगी उहाँको हुन्छ। र हेर्नुहोस्, आज ती चेलीले दार्जिलिङ मिरिक होइन, नेपालबाट बाहिर बसोबास गरे पनि अहिलेसम्म उहाँले अझै पनि नेपालको भूमि, नेपालको माटो र नेपाली दाजुभाइलाई बिर्सिनु सक्नुभएको छैन, सम्झिराख्नु भएको छ। त्यो कुरा सिकाउँछ यो सहयोगले। हेर्नुहोस्, उहाँ दार्जिलिङवासी भए तापनि आज उहाँकोले नयाँ जिन्दगी पाओस् भनेर आफ्नै दाजुभाइ सम्झेर हेर्नुहोस् 15,000 सहयोग गर्नुभएको छ। उहाँलाई मनैदेखि धन्यवाद दिन चाहन्छौँ, किनकि सहयोग गर्नुपर्छ त गरिब, दुखी, अशक्त, असहाय र निम्नवर्ग पीडितहरूको सहयोग गर्नुपर्छ। हेर्नुहोस्, उहाँले आज चाहिँ सहयोग गरेर चाहिँ एउटा चाहिँ धर्म कमाउनु भएको छ। यो तपाईँको 15,000 सहयोग हेर्नुहोस्, भोलि गएर यो तपाईँहरूको 15,000 सहयोग भोलि गएर तपाईँले योभन्दा चौगुना तपाईँले आशिष, तपाईँको जीवनमा आशिष मिल्नेछ। पक्कै पनि तपाईँले आशिष पाउनुहुनेछ। यो 15,000 उहाँलाई सहयोग गर्नुभयो, तर तपाईँको जिन्दगीमा, जीवनमा, तपाईँको परिवारमा, तपाईँको सन्तानमा सधैँ सुख शान्ति हुनेछ। यो हो पो त धर्म, यो हो मानवताको धर्म। यो पाठ सिकाउनु भएको छ। धेरै हुनुहुन्छ अझै पनि सहयोग गर्नुहुने नेपाली दाजुभाइ दिदीबहिनी देश विदेशमा हुनुहुन्छ। धेरैले चाहिँ गरिब दुखी असहाय पीडितहरूको चाहिँ सहयोग गरेर जिन्दगी जीवन चाहिँ उहाँहरूले बचाउनु भएको छ। भोलि मर्ने पर्सि मर्ने मान्छेहरूलाई हस्पिटलसम्म पुऱ्याएर जिन्दगी जीवन बचाउनु भएको छ र जिउँदो लास बनी कुहिएर बसेका मान्छेहरूको उपचार भएको छ। आज तपाईँहरूको सहयोगले गर्दाखेरि आज फेरि पनि हामी उहाँको जिन्दगी बच्छ कि भन्ने एउटा आश बोकेर धरान उपमहानगरपालिका वडा नम्बर 16 सुम्निमा चोक आएका छौँ। र विशेष गरी दार्जिलिङ मिरिकबाट पुष्पा सुवेदी सिस्टरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँले पठाउनु भएको यो 15,000 चाहिँ रुपियाँ उहाँको स्वास्थ्यको लागि, उपचारको लागि पठाउनु भएको म उहाँलाई हस्तान्तरण गर्दैछु। र लिनुहोस्, तपाईँलाई दार्जिलिङबाट, दार्जिलिङ थाहा छ नि, दार्जिलिङ सिक्किमबाट सुषमा सुवेदी बहिनी, तपाईँको त बहिनी जस्तै हो, सानो नै हो होइन, उहाँले पठाइदिनु भयो तपाईँलाई उपचारको लागि 15,000। के भन्न चाहनुहुन्छ
धन्यवाद, मेरो जीवनको लागि राम्रो होस् भनी उहाँले दिनुभयो।
पुष्पा सुवेदी बहिनी?
पुष्पा सुवेदी बहिनीले दिनुभएको ग्रहण गर्दैछु।
हजुरको शुभ नाम भन्नुहोस् त।
मेरो बिरु लिम्बू।
बिरु लिम्बू।
हजुर,
तपाईँको उहाँ भाइ होइन? ए दाजु।
दाजु दाजु।
जुन दार्जिलिङबाट, दार्जिलिङ मिरिकबाट पुष्पा सुवेदी बहिनीले चाहिँ 15,000 उहाँको उपचारको लागि पहिल्यै सहयोग होला यो होइन?
हजुर, पहिलो सहयोग आएको छैन।
अरू आएको छैन नि सहयोग। उहाँलाई के भन्न चाहनुहुन्छ?
उहाँलाई, हाम्रो पुष्प बहिनीलाई धेरै धेरै धन्यवाद छ। उहाँले एउटा मानवता सम्झिनुभयो, मानवताको लागि एउटा सहयोगको लागि उहाँले हात बढाउनु भयो।
हो,
उहाँको परिवारको लागि, उहाँको व्यक्तिगत जीवनको लागि उहाँमा आशिष होस्। भगवान्ले परमेश्वरले सधैँ नै उहाँको परिवारमाथि सधैँ नै आशिष होस् भन्न चाहन्छु।
आशिष होस्। यो 15,000 उहाँले उहाँको स्वास्थ्यको लागि सहयोग गर्नुभयो, तर
उहाँले स्वास्थ्यको लागि सहयोग गर्नुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद दिँदछु। आत्माबाट हृदयबाट उहाँलाई धेरै धेरै धन्यवाद छ।
उहाँको जीवनमा अझै आउने बाटो होस् होइन, उहाँको जीवनमा आशिष बसिरहोस्।
हजुर, उहाँको जीवनमा भरपुर हिसाबमा आशिष होस्।
यो 15,000को सहयोग चौगुना उहाँको चाहिँ आशिष आओस् होस् होइन, त्यही भन्न चाहनुहुन्छ।
चौगुना गरोस्, त्यही भन्न चाहन्छु म।
धन्यवाद हाम्रो बहिनीलाई पनि। र पहिला त एकदमै तपाईँको स्वास्थ्य खराब थियो, अहिले अलिक आराम हुनुहुन्छ, अलिक क्लियर, अलिक सफा हुनुभएछ।
हजुर
यहाँनिर रालै राल झर्थ्यो होइन, चाहिँ फोहोरहरू मुखबाट धेरै झर्थ्यो, परै तपाईँ गनाउनुहुन्थ्यो।
हजुर
अहिले त एकदम सफा, रालसाल छैन, तपाईँको ओठ फुटेको थियो होइन, कचरै कचरा आँखाभरि फोहोर, एकदमै राम्रो, अहिले त सफा हुनुभएछ नि त होइन।
हजुर, अहिले डायलिसिस गराउनु पर्नेछ।
हजुर।
हजुर,
अनि कलेजो अलिकति फेल भएको छ र फोक्सो पनि अलिक फेल भएको छ भने
के के समस्या, सबै समस्या बताइदिनुहोस् उहाँको के के भएको छ अरे?
कलेजो र किडनी अलिकति डायलिसिस गर्नुपर्नेछ।
हजुर हजुर,
अनि अब डक्टरले भनेको छैन अब कुन दिन गराउने हो भन्दैछ।
हजुर।
अनि कलेजो अलिकति फेल भएको छ र अनि फोक्सोमा अलिकति फोहोरहरू जमेको छ भनेर भन्दै हुनुहुन्छ।
ए फेल भएको छ। हजुर हजुर। उहाँको पुरानो विगतको कुरा अलिकति ल्याउँ होइन, पहिलाको भिडियो पनि ल्याएको थियौँ हामीले, त्यो भिडियो खासै भाइरल भएन होइन। र पहिलाको कुरा ल्याउँ। उहाँ चाहिँ नेपाल छोडेर जानुभएको कति वर्ष भयो भन्नुभयो?
41 वर्ष हो, 41 इयर्स।
41 वर्ष।
हजुर, उहाँ चाहिँ मेघालय, हजुर मेघालयमा रहेछ।
कुन ठाउँमा बसेको रहेछ? मेघालयमा बस्नुभएको थियो। 41 वर्षसम्म सम्पर्कविहीन।
सम्पर्कविहीन, थाहा थिएन हामीलाई। मऱ्यो कि बाँच्यो हामीले त वास्ता गरेको थियौँ न,
खोज्न कति खोज्नुभयो, भेटिएन।
खोज्नु त खोजेको अब भेटिएन। अब हजुर मिडिया पनि थिएन।
अब त्यो पहिला मिडिया पनि थिएन। हजुर
एकचोटि हाम्रो वर्षा लामा बहिनीले कन्ट्याक्ट, उहाँबाट चाहिँ कन्ट्याक्ट भएर हामीले थाहा पायौँ।
हजुर, थाहा पाउनुभयो।
थाहा पाएर हामीले कन्ट्याक्ट गरेर उहाँहरूले काँकरभिट्टासम्म ल्याइदिनु भयो।
हजुर।
काँकरभिट्टादेखि चाहिँ हामीले लिएर आएको।
पहिला उहाँको बोली पनि बुझिँदैन थियो, अहिले अलिकति स्पष्ट बोल्नुहुन्छ।
बुझिन्। हजुर
म उहाँसँग कुरा गर्छु है। हजुरको नाम भनिदिनु सम्पूर्णलाई।
मेरो नाम मोहन बहादुर सुब्बा हो।
हजुर
म चाहिँ यतिको उमेरसम्म म वर्ष लामा थिएँ।
हजुर।
यी कोइलाकै कामहरू गर्ने, कहिले त्यस्तै हो सरदारहरू कोही कस्ता हुन्छन् कस्ता हुन्छन्, कतिले खाइदिने, कसैले पैसा लिएर भाग्ने, यस्तो हुँदा हुँदै दुःखमा परेँ। र अनि त्यहाँदेखि त्यतिकै त्यतिकै अब कोही कतिपय आफ्नै नेपाली दाजुभाइहरू छन्, राखिदियो खाइदिनेहरू। अनि यस्तै हुँदाखेरि कोही त हाम्रै नेपालतिर आएका छन्, अब खोज्नु पनि सकिँदैन कता हो कता। अब उनीहरू पश्चिमतिरको भन्छन्। त्यसकारण आफ्नो यहाँ मेरो एउटा बहिनीहरू भाइहरूले मलाई चाहिँ यहाँ राखिरहेछन्।
तपाईँ 40-41 वर्षसम्म इन्डियाको कुन ठाउँमा हुनुहुन्थ्यो?
म इन्डियाको भनौँ, म त यो मुनमुनातिर र सबै जग्गा भनौँ न, यो वार साइड
बेसी बढी चाहिँ कुन कुन जग्गामा बस्नुभयो इन्डियाको?
कोइला खाँदको यो लुम्चिकन भन्ने जग्गा हुँदी
कोइला खाँदको लुम्सीगन भन्ने जग्गामा बस्नुभयो, कोइला काट्दै बस्नुभयो।
बस्ने। कोइला काट्ने त्यहाँ मात्रै होइन, सबै जग्गा भनौँ अब लुम्चिकन यामाला यसोमा अब एउटाले अब त्यस्तै हुँदा हुँदै सर्दै सर्दै कहिले अब पानी आउँछ झुलमा काम हुँदैन, अनि यस्तै भएर
योभन्दा अगाडि हामी आउँदाखेरि तपाईँको भिडियो बनाउँदाखेरि तपाईँको होस थिएन होइन, होस थिएन नि,
थिएन।
थिएन।
होस थिएन। तर अहिले धेरै रिकभर हुँदै आएछ, होसहरू आउँदै रहेछ, फर्केछ तपाईँको होस। यसमा हामी ईश्वरसँग धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद
तपाईँको जीवन फर्किँदै रहेछ अहिले भन्ने बुझ्यो हामीले। स्वास्थ्य अहिले एकदम सफा पनि हुनुहुन्छ, एकदम अहिले तपाईँको हेर्न लायक पनि छ। पहिला तपाईँलाई बस्दा बस्दै हाम्रो साथीहरूले माया मारेका थिए, तर अहिले एकदम खुसी छु म। र तपाईँ 41 वर्षसम्म काम गरिराख्दा, कोइला खाँदीमा काम गरिराख्दा तपाईँले 41 वर्षसम्म कति पैसा कमाउनु भएको थियो? त्यो पैसाहरू कहाँ छ, के छ?
अनि त्यो पैसाहरू कतिपयले अब खाइदिए, कसैले अब त्यस्तै हो साथीभाइमा कसैले सापट चलाउँछन्, आउँदै दिँदैनन्। त्यहाँदेखि अनि एउटा बिमारले लत परेको थिएँ, एउटा साथीले चाहिँ मलाई यसो भातसात खिलाउने, बिहान काममा जाने, एउटा एकजना भेटाएको थिएँ नेपालतिरकै भन्थ्यो, उसले ठेगाना राम्रो दिएन। र अनि त्यहाँ एउटा धेरै बिमारमा पर्दाखेरि त्यो बहिनीहरू आउँथ्यो, अनि बाबा घर कहाँ हो, के हो, कस्तो एड्रेस भनेर सोधेपछि मैले अनि आफ्नो एड्रेस पुरानो मेरो स्थायी बसोबास स्थायी दिएँ। त्यहाँबाट चाहिँ उहाँहरूले हामी खोजिदिन्छौँ भनेर भनेपछि म बिमारी अवस्थामा थिएँ, उहाँहरूले नै खानेपिने पनि दिन्थे कहिलेकाहीँ।
यहाँबाट यहाँ 41 वर्ष हराउनु भयो इन्डिया होइन?
हजुर,
यहाँ कति वर्षको उमेर हुँदाखेरि तपाईँ नेपालबाट कति वर्षको तपाईँको उमेर हुँदा जानुभएको थियो इन्डिया?
अब
29 वर्षको,
29 वर्षको,
त्यसै होला
29 वर्षको हुँदा
त्यही उमेरमा जानुभयो। र नेपालमा विवाह गर्नुभएको थिएन, इन्डियामा गएर विवाह गर्नुभयो भएन?
छैन। ए गरेको त्यो परदेशको विवाह के गर्ने, अब उहाँको रीतिथिति मिल्दैन,
होइन, बिहा गर्नुभएको थियो या थिएन?
थिएन,
थिएन। बा गर्नुभएको थियो, बा छोराछोरी छ कि छैन?
छैन छैन छैन।
बिहे नै गर्नु भएन, गर्लफ्रेन्ड मात्रै बनाउनु भयो।
हजुर,
ल ठिक छ। यहाँ सुन्नुहोस्, र तपाईँ थायी रूपमा चाहिँ धेरै वर्षसम्म साउकोमा बस्नुभयो कि या तपाईँ हाजिरामा काम गर्नुभयो?
म ज्यादा त यो कहिले सेकेन्ड सरदार भन्छन्, कहिले हाजिरा। अनि अब सेकेन्ड सरदारमा धोका पाइएपछि हाजिरामा लागिन्छ, हाजिरामा त्यस्तै भयो। अनि कतिपय सरदारहरू अब मालिकमा गएर पैसा ल्याउँछु भन्छन्, ठग्छन्, हिँड्छन्। यी
ढुक्कैले एउटै घरमा काम गर्नु भएन
कहाँ यहाँ जस्तो होइन, उहाँ अब आफ्नो आफ्नो क्वारीहरू हुन्छ, अनि अलग अलग क्वारीहरूमा कहिले जानुपर्छ।
र समयले साथ दिइरहेको छैन, पानी पर्नु लागिरहेको छ र म अलिक चाँडै गर्ने उहाँलाई सोध्नेछु। तपाईँ काम गर्दै गर्दा त्यहाँनिर होइन, काम गर्दै गर्दा यो अवस्थामा, बिरामी अवस्थामा चाहिँ कसरी पुग्नुभयो?
हजुर, यो अवस्थामा साथीसँगै थिएँ म, काम गर्दै थिएँ।
हजुर
मलाई बिमारले चेपिगयो।
हजुर। अनि तपाईँलाई त जङ्गलमा छोडेको थियो अरे भनेर भन्नुभएको थियो।
त्यहाँ जङ्गल भन्दाखेरि त्यो एउटा क्याम्प मालिकले बनाइदिएको थिएन,
होटेल
हजुर।
अनि पराल राख्ने एउटा मालिकको थियो। यसमा
घरबाट जुन मान्छे बस्ने घरबाट कतिको टाढा थियो त्यो जङ्गल?
त्यो त एउटा अनसाइडमा हो, उहाँहरूले छन्, ती उहाँहरू छन् अलिअलि
त्यहाँ वरिपरि मान्छे थियो कि थिएनन्? छन्। त्यो चाहिँ एउटा पराल राख्ने ठाउँ, गोठ, परालहरू छ त्यहाँ, किचनहरू छ कि छैन खाना बनाउने ठाउँ
गोठ भनौँ न। हजुर,
छैन,
छ त्यही भित्री
भित्री? त्यहाँ चाहिँ कसले बस भन्नु हो तपाईँलाई?
ऊ त्यही खसियाहरूले गयो, त्यो मालिकले।
त्यहाँ बस्नु भन्यो। अनि त्यहाँनिर रासिन पानी खानासाना।
अनि साथी थियो, साथीले अनि बिहान काममा जाने, अनि बिहान उसले खानासाना बनाइराख्ने गर्ने, त्यसो गरेर भएपछि अनि मलाई खाना दिने उसले, ऊ एकैचोटि अनि दिउँसो आउँथ्यो, अनि बस बिहान गएर दिउँसोको भात त्यहीँ राखिदिन्थ्यो, खानु पनि नसक्ने, यस्तै कारणले बसिएको थियो।
अनि तपाईँ बिरामी भइसकेपछि गाह्रो अवस्था पुगिसकेपछि कसले चाहिँ मिडियालाई सम्पर्क गराइदियो?
त्यहाँमा त्यहीँ पारिपट्टि थियो, त्यहाँ त एउटा नेपाली दाजु रहेछ, बाजे बुढो रहेछ, उसलाई ऊ त बिमारीमा रहेछ भनेर भनेपछि सरदारले बिमारीमा छ के गर्नु, दुईजना मात्रै छौँ, मान्छेहरू पनि भागिसके, फेरि अब कोइला बन्छ, मालिकले फुल पेमेन्ट पनि दिँदैन, त्यही बेला साथी बिमार भयो भने अनि त्यहाँदेखि हामी दुईजना मात्रै लागेका थियौँ। त्यो बहिनीले आएर बाजे तपाईँको घर कता हो, के हो, बाउ आमा दाजुभाइ छ छैन सोध्नुभयो। अनि मलाई यसो दुधहरू कहिलेकाहीँ यसो रोटीहरू ल्याएर दिन्थे। अनि त्यहाँदेखि मैले सोधी पठाएपछि अनि उहाँको नाम भुलेँ मैले, वर्षा लामा भन्ने उहाँहरू आएर अनि सोधखोज गर्दाखेरि मैले अनि यहीँ आफ्नो एड्रेस दिएँ पुरानो। अनि त्यहाँदेखि उहाँहरूले चाहिँ अनि त्यो एड्रेस लिएपछि उहाँहरू आएर अनि भोलिपल्ट मलाई पर्सि तपाईँ जानुपर्छ, तपाईँको मान्छे भेट्यो भन्दा खोइ सक्छु सक्दिनँ भनेर भने। अनि यस्तो यस्तो भनेर तपाईँ त अब उहाँ बोर्डरसम्म जानुपर्छ भनेर भनेपछि हजुर होइन, मेघालयदेखि काँकडभिट्टा।
वर्षा लामा मेघालय। तर वर्षा लामाले चाहिँ भिडियो बनाएर, विशेष गरी म वर्षा लामा सिस्टरलाई पनि धन्यवाद दिन चाहन्छु, किनकि एउटा विलिन भएका, हराएका, एउटा बेपत्ता भएका, त्यो पनि 41 वर्षसम्म बेपत्ता भएका परिवारलाई तपाईँले मिलन गराउनु भएको छ।
हजुर,
तपाईँलाई म सल्युट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। यो हो त मानवता हाम्रो, हेर्नुहोस्। र तपाईँले अघि एउटा कुरा गर्दै हुनुहुन्थ्यो चाहिँ मेरो साथीभाइदेखि लिएर मालिकले पैसा पनि चाहिँ हिनामिना गरिदियो भनेर, चाहिँ मालिकले पनि हिनामिना गर्यो, साथीहरूले पनि हिनामिना गर्यो पैसा।
त्यो पहिला अब कति हुन्छन् त्यस्तो। हामीले
कति कति हिनामिना गर्यो यसो तपाईँले सम्झिँदा
मैले सम्झिँदाखेरि त एकजनाले त 16 तान भनौँ, 16 शक्तिमानको त्यो 8-8 तान त्यसको खाइदियो।
कति हुन्छ त्यसको चाहिँ पैसा चाहिँ हिसाब गर्दा?
अब त्यति बेला 8ले लगाइदिनुहोस्,
पैसा चाहिँ भन्न, कस्तो आँटले भनेको
8,000
8,000।
भन्न हो त्यो।
एक शक्तिमान।
कति वर्ष पुरानो पहिला?
यो त म गएको कति 6 साल 7 सालको बादको कुरा।
त्यसपछि अरू कसले पैसा खाइदियो तपाईँको?
त्यहाँबाट त खै अब कोही कता कता एक जातको मात्रै हुँदैनन् सरदारहरू,
सरदारले सबै पैसा खाइदियो।
कोही सरदारले कोही साथीभाइले सापट माग्छन्, अलिकति त्यो छैन, त्यो त अलिकति 400-500 100-200।
कति कतिसम्म दिनुभयो सापट तपाईँले?
र अनि सबैभन्दा ठुलो कुरो मेघालयमा एउटा तिर भन्छ, त्यसमा अनि मान्छे लोभिन्छ। र त्यो तिर खेलमा अब खेल्दा खेल्दै लोभ भन्ने त्यही हो, अलिकति यति फसेपछि जान्छु भन्ने धोको हुन्छ, खेल्यो अब लाग्नेको लागिहाल्छ, लाग्दैन लाग्दैन।
हजुर।
मैले त खालि त्यो 15,000 पठाउँदाखेरि जान्छु भनेर भन्दा भन्दै ए के 15,000मा जानु भन्ने कोही साथीहरू निक्लिन्छ, अलिक
अनि तपाईँलाई नेपालको याद आएन? आफ्नो तपाईँको भाइ रहेछ, बहिनी रहेछ, याद आयो कि आएन तपाईँलाई?
आउँछ नि, आउँछ। अब
अनि नेपाल आउनु मन परेन तपाईँलाई?
त्यो साथीभाइहरूको लयमा लागेपछि त्यस्तै हुन्छ, राम्रोको लयमा लागे त राम्रो हुने रहेछ। अब कथा सुनिन्थ्यो,
कतिको नेपाल आउनु चाहिँ कतिको मन थियो तपाईँलाई? मन पर्थ्यो,
मन त मलाई जब 12 वर्ष चाहिँ सम्म चाहिँ जोडै मन पर्थ्यो, त्यहाँदेखि त अब उतै काम गरी खाने मन ढल्के, अब के जाने त्यही घरबाट आएको के जाने त्यही घर भन्ने साथीहरू निक्लिए, यिनीहरूको भनाइमा पनि लागि आफू हुनु पनि हो, आमा बाबा भेटिँदैन पनि होला, आफ्नो केही पनि छैन।
मन लाग्थ्यो
अनि त्यहाँबाट त्यत्तिकै अनि
तपाईँको? अनि तपाईँको बुवा तपाईँको आमालाई त भेट्नु भएन नेपालमा होइन?
भेटिनँ।
तपाईँलाई कति सम्झिँदै कसो कसो भन्दै हुनुहुन्थ्यो अरे बुवा आमाले, कति तडपिँदै हुनुहुन्थ्यो अरे अन्तिम सास फेर्दाखेरि?
मेरो माइला छोरा हरायो, अब हराएको पनि खै अब मरेको बाँच्यो आउँदैन पनि भन्दै त्यतिकै त्यतिकै अब 70 वर्ष 75 वर्षको उमेरमा खस्नुभयो।
बुवा आमाले मर्ने बेलीमा गिटगिटो हुँदै अन्तिम सास फेर्दाखेरि उहाँलाई सम्झिनु भयो।
सम्झिनु भयो, अब आउँदैन होला, अब यत्तिकै होला भनेर बाउ पनि अब 2 वर्ष अगाडि खस्नुभयो, त्यसपछि 2 वर्ष बादमा आमा खस्नुभयो।
तपाईँलाई त कति सम्झिनु भएछ नि त बित्ने बेलामा आमा बुवाले।
सम्झिनु आमा बुवाले सम्झिनु।
सम्झियो होला अब, कारण किनभने अब अलिक अब कमजोरी पनि थियौँ यहाँ घरको हालतहरू, र अनि बाउले यतै उँधी काम खोजेर गर्नु भनेर भनिन्थ्यो। अनि यता उँधी काम नहुँदाखेरि यो माथि क्वारी उँधी काम गरी हिँड्ने, त्यहाँ पनि रिनु फेल मालिकको भनेर भनेपछि अनि कतै काम नभएपछि त्यसरी परदेश लागियो।
दर्शकबिन, उहाँको सत्य जीवन कहानी केलाएर हेर्दा पक्कै पनि संसारलाई रुवाउनेछ। हेर्नुहोस्, आज उहाँले परदेशमा 41 वर्षसम्म है दुःख गरे, सङ्घर्ष गरे, तर नेपाल फर्किने बेलीमा खाली हात, जिउँदो लास बनी फर्किनु पर्यो।